हेलो नमस्ते सबैजनालाई स्वागत गरेँ त मेरो युट्युब च्यानलमा चाहिँ। अनि के गर्दै हुनुहुन्छ हजुरहरू? सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज म चाहिँ बजार जाँदैछु है त। हाम्रो बुइपामा चाहिँ प्रत्येक हप्ता शुक्रबार बजार लाग्छ नि त, अनि त्यही भएर म चाहिँ बजार जाँदैछु। हाम्रो बुइपाको विशेषता चाहिँ के हो भनेदेखि हाम्रो शुक्रबारे बजारमा चाहिँ सबै खानेकुराहरू चाहिँ अर्ग्यानिक पाउँछ। हजुरहरूलाई पनि स्वागत छ है त हाम्रो शुक्रबारे बजारमा। हजुरहरू पनि आएर हाम्रो बजारमा चाहिँ अर्ग्यानिक तरकारी अनि खाद्यान्नहरू लिएर चाहिँ जानु सक्नुहुनेछ। अनि हाम्रो बजारमा चाहिँ अब तरकारीहरू पनि सबै अर्ग्यानिक नै हुन्छ। अनि खाद्यान्न बालीहरू पनि सबै आफैले नै उत्पादन गरेको हुन्छ। अनि त्यही भएर हाम्रो बजारमा चाहिँ तपाईँहरूलाई पनि welcome छ, स्वागत छ। अब म चाहिँ बजार छेउमा पुगिसक्न आँटेको छु नि त, अलिक बजार अलिक वरै छु। म चाहिँ एक्लै जाँदैछु टन्टलापुर घाममा। हाम्रो बजारमा चाहिँ तपाईँहरू आएर चाहिँ हाम्रो बजारको बुइपाको चाहिँ 100 फिट 110 फिट अग्लो एलम्बर पार्क पनि घुमेर जानु सक्नुहुनेछ है त। हाम्रो एलम्बर पार्कमा चाहिँ एलम्बर राजाको मूर्ति चाहिँ देख्नु सक्नुहुनेछ। त्यहाँ छ। म चाहिँ वरदेखि जुम गरेर देखाउँछु है त तपाईँहरूलाई। हाम्रो एलम्बर राजा चाहिँ यहाँनिर छ। बजार घुमेर चाहिँ बजारमा अर्ग्यानिक तरकारीहरू किनेर चाहिँ हाम्रो एलम्बर राजा एलम्बर पार्क पनि घुमेर जानु सक्नुहुनेछ है त तपाईँहरू। म चाहिँ बजारदेखि अलिक वरतिर छु, बजार पुग्न नि लागिरहेको छु। अलिक अब बजार पुग्नलाई चाहिँ 5-10 मिनट लाग्छ। बजार पुग्न लागेको छु। किनेर ल्याउनु भएको कि त यो बेच्नु लानु भएको? ए कता लानुहुन्छ यो चाहिँ सबै है? ए राम राम, यो त फ्या फ्या परिरहेको रहेछ त। छन् मसिनो मसिनो छ हाम्रोमा पनि।
भएपछि मलाई फोन गरेर बोलाउनु न।
ऊ त तल्लो छेउको जत्रो जत्रै चाहिँ छ। हजुर, तिन धारे मुनि पर्छ हाम्रो चाहिँ। हो, त्योभन्दा सानोहरू छ। कहाँ हो तपाईँहरूको घर चाहिँ? ए आउनु न उर्नेलेतिर पनि। यहाँ चाहिँ दाइहरूले बोकाहरू किनेर चाहिँ यहाँ बजारदेखि हाम्रो बजारदेखि चाहिँ लाँदै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ हलेसीको हुनुहुँदो रहेछ नि, हलेसीबाट चाहिँ यो बोकाहरूलाई चाहिँ सबैलाई काठमाडौँ सप्लाई गर्नुहुने रहेछ। हाम्रो बजारमा मैले भने नि त अर्ग्यानिक सबै खानेकुराहरू पाइन्छ भनेर देख्नुभयो नि त। लाएर आएको नि, कता गएर आउनुभयो तपाईँहरू चाहिँ? ए बजार गएर आउनुभएको? ए नानी विपत्ता हो है सानो घामले। म चाहिँ बजार आइपुग्नु आँटिसकेँ। हाम्रो बजार चाहिँ यो परतिर देखिरहेको छ। बर्को शीतलमा आइपुगेँ। कस्तो आनन्द भयो क्या बर्को शीतल त, मिठो हावा हावा खानुलाई कति आनन्द छ। बर्को फेद चाहिँ आइसकेको छु म। यहाँदेखि चाहिँ हाम्रो बजार त्यहीँ छ, देख्नुभयो एलम्बर पार्कसहित देखिन्छ। आनन्द आयो बर्को हावाले गर्दाखेरि। एलम्बर पार्क पनि छ, देखिन्छ यहाँ। यो बर्को फेददेखि चाहिँ के छिटो फर्किनु भएको बजारबाट?
काम थिएन यसो।
म चाहिँ टक्कसँग बजार आइपुगेको छु। 5 मिनट हिँडेर बजार आइपुगेँ है त। हाम्रो बजार चाहिँ यता छ बजार। हेलो साउजी, हाई भन्नु न। अनि त्यति भन्नु पनि कस्तो नसकेको हौ। गीत गायो क्या रातभरि जुहारी, नयाँ गीत गाउनु है। सक्यो बेचेर भैँसीहरू सेवारो आउँदैन सकेको। बजारतिर welcome गरेँ है। म चाहिँ यता बजार आइसकेँ। हाम्रो अर्ग्यानिक तरकारीतिर लैजाउँछु है त म तपाईँहरूलाई।
अर्ग्यानिक तरकारीहरू चाहिँ यता यता छ। हजुर भन्नु है, नजानु हुने भयो अरू बेला? ए हुन्छ, त्यसो भएदेखि हाम्रो बजारको चाहिँ यस्तो छ है, काँक्राहरू पनि सकिएछ। हाम्रो बजारमा चाहिँ काँक्रा चाहिँ 150 रुपियाँ केजी छ, फर्सी 80 रुपियाँ केजी, साउनी फर्सी 80 रुपियाँ केजी, टमाटर 100 रुपियाँ केजी, बजारको रेट।
एउटै राम्रो छैन है।
बन्दा 60 रुपियाँ केजी, मन्टा 20 रुपियाँ केजी। तपाईँलाई पनि निकालिदिएको है।
यो चाहिँ नि यो
त्यो पनि 100 रुपियाँ केजी नि होला नि।
बहिनीकै बहिनीको होला त्यो
यो 20 रुपियाँ भाग, 150 रुपियाँ केजी, 100 रुपियाँ माना बेसार, लसुन 250 जस्तै छ। अनि यो भुजुरी 50 रुपियाँ केजी, एक केजी अरे माना। अनि यो गुन्द्रुक 50 रुपियाँ माना।
यो हजुर फापरको साग भन्छ, तर अर्ग्यानिक हो यो फेरि नि।
अनि अर्ग्यानिक अरे फापरको साग देख्नुभयो?
लट्टे यो फेरि फर्सीको मुन्टा होइन, यो चाहिँ भनेको चाहिँ
के को मुन्टा त बाजे?
यो भनेको चाहिँ भिन्डो पनि होइन,
के हो त हजुर?
यो अर्कै जातको पर्छ। अनि अहिले म भन्छु कि यो काँक्रा होइन नि, फेरि फर्सी हो नि।
अनि
काँक्रै।
यो फर्सी हो, यो अर्ग्यानिक जुकुनेबाट पनि अर्ग्यानिकमा झिकिसकेको छ हामीले।
अर्ग्यानिक भइसक्यो होइन?
अनि यसलाई भुजुरी भन्छ है फेरि नि।
भुजुरी भन्छ भन्छ भन्छ। हाम्रो बजारको चाहिँ विशेषता यस्तो छ है त। यता दिदी चाहिँ मर्चावाली हुनुहुन्छ, मर्चा बिक्री हुन्छ। उता होटल, कपडा पसल यता। ए नमस्ते नाना, बजार आउनुभयो? ए
बजार आउनु भएको?
हजुर, रमेश साहुजी हाई भन्नु न।
रमेश साहब हाई, ल बजार राम्रो छ।
अनि उता चाहिँ रमेश साहुजी हुनुहुन्छ, उता चाहिँ कपडा पसलहरू हो। उता
त्यही भएर त अनि तिमीहरू घुम्दा घुम्दै
आइसकेको नि। यता मोबाइल पसल पनि छ। सकेको बेचेर? ए यता चटपटे पसल, खुकुरी कोदालो यता पाइन्छ है, शीतल ठाउँमा खुकुरी कोदालो यता पाइन्छ। आलु तरकारी यता, आलु तरकारी। के ल्याएको आज?
आज केही पनि ल्याइन थिएँ म त।
त्यत्तिकै?
हजुर।
यता भाँडा पसल, जुत्ता पसल यता। यता चाहिँ यो भाइले चेनहरू यता चामल खाद्यान्न, लोकल खाद्यान्न चामल, दाल, कोदोहरू त सकि पो सकेछ त हौ।
त्यति राम्रो भेट भएन म आएको।
एलम्बर राजा चाहिँ यता छ।
फेरि माछा नि हुन्छ नि पापा।
हुनुहुन्छ छुट्टी बेच्ने बाजेले चाहिँ पैसा गन्दै हुनुहुन्छ है, धेरै बेचेर, छाता ओढी ओढी। यता चाहिँ नाङ्गो कालो
व्यापार बिजनेस बढाउन कि किन?
बढाउनु पर्यो होइन हजुर?
हजुर, व्यापार बिजनेस बढाउन कि किन?
होइन त्यस्तो होइन त्यस्तो।
है?
यता चाहिँ बोका खसीहरू राख्छौँ।
ए।
यता सुँगुर पाठा, बेच्नुहुन्छ यता चाहिँ। सुँगुर पाठाहरू बोका खसी चाहिँ यता यो साइडमा बेच्छन् है। एलम्बक जाने के भन्छ गेट चाहिँ यहाँबाट जान्छ। अनि त्यता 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 हुँदै 100 फिट अग्लो एलम्बर राजा हेर्न पुगिन्छ। सुँगुर यता कुखुरा है, कुखुराको व्यापार चाहिँ यता पाइँदो रहेछ है। छाता वरिपरि हुन्छ। कुखुरा व्यापारीहरू चाहिँ यता हुनुहुन्छ। नमस्ते बेना, बजार आउनुभयो? काँक्राहरू हुन्छ त्यहाँ छ कि छैन हो? हेर्छु। हुन्छ, म त्यहाँ हेरेर लगाइदिन्छु नि त। हुन्छ, हस् हस्। यता चाहिँ चटपटेवाली हुनुहुन्छ है भाउजू।
खाँदैछौँ है
यता चाहिँ चटपटे खाँदै, नमस्ते नातिनी, चटपटे खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
आउनु होला है, चटपटे साह्रै मिठो छ।
हस् हस्, मलाई पनि चटपटे खानु बोलाएर चटपटे खानु आएको। इस चटपटे खाने। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। बाई बाई, अर्को भिडियो लिएर नै आउनेछु। म उषा बिदा हुन चाहन्छु।